नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा तपाईँलाई अपडेट गराइरहेको तपाईँहरूकै साथी सुषमा कार्की। दर्शकवृन्द, यति बेला चाहिँ हामी चितवनको जिल्ला अदालत बाहिर छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाहिर चाहिँ पुलिस प्रशासन एकदमै खटाइएको छ। बिहानैदेखि नै यहाँ निकै नै भिड थियो र यो दृश्य तपाईँले देखिरहनु भएको छ। यो दृश्य चाहिँ भर्खरकै हो। यहाँ चाहिँ सबैजना चाहिँ रवि लामिछाने सरको रिहाईको माग गर्दै उहाँ कतिखेर बाहिर निस्किनुहुन्छ भनेर प्रतीक्षामा बसिरहनु भएको छ र हामी चाहिँ यतिखेर चितवनको जिल्ला अदालत बाहिर छौँ। जुन दृश्य तपाईँले देखिरहनु भएको थियो, यहाँ अघि भर्खरै मात्र झडप पनि भएको थियो। पुलिस प्रशासन र रवि सरको समर्थन बीच चाहिँ यहाँ अघि न भर्खरै ढुङ्गा हानाहानदेखि लिएर असुर ग्यास पनि प्रहार भएको थियो र इभन हाम्रो शुद्ध पनि आँखा एकदमै पोलेको थियो त्यो ग्यासले शुद्ध गर्दा नि। तर पनि हामी चाहिँ सबैजना चाहिँ यो कभर गर्नुपर्छ, यो चाहिँ हाम्रो दर्शकहरूलाई देखाउनुपर्छ भनेर चाहिँ हामी यसरी निरन्तर तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। र यति बेला चाहिँ सबैजना चाहिँ एकदमै रवि सरको चाहिँ रिहाईको र कतिखेर चाहिँ सर बाहिर आउनुहुन्छ भनेर एकदमै वेट गरेर बसिरहनु भएको छ। र हामीले जहाँसम्म सुनेका छौँ आज चाहिँ रवि सरलाई चाहिँ रिहाई
सतीले सरापेको देश होइन भनेर उहाँले बारम्बार भन्नुभएको छ, तर आम जनता
गरिन्छ भन्ने सुन्नमा आएका छौँ। आजको 6 बजेसम्म चाहिँ हामीले चाहिँ रवि सरलाई चाहिँ बाहिर देख्न सक्छौँ भन्ने न्युज हामीले पनि प्राप्त गरेका छौँ। दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई प्लिज हामीलाई कमेन्ट गरिदिनु होला र तपाईँहरूको आजको के छ विचार, तपाईँहरूलाई के लागिरहेको छ त्यसबारे पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ सकेसम्म धेरैभन्दा धेरै दर्शकहरूमा चाहिँ पठाउन एकदमै सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला। र हाम्रो च्यानल भर्खरै मात्र हेरिदिनु भएको छ भने हेर्दै हुनुहुन्छ भने चाहिँ यसलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, किनभने हामी चाहिँ तपाईँहरूलाई प्रत्येक दिन नयाँ नयाँ अपडेट गरिरहेका हुन्छौँ। र तपाईँहरूलाई थाहा छ हिजो भर्खरै मात्र पनि यहाँ चाहिँ ठुलो होइन भिड भएको थियो, झगडा परेको थियो र यसै क्रममा चाहिँ एकजना अधिवक्ता बाहिर आउनु भएको छ, उहाँको भनाइ पनि सुनौँ है।
एउटा लय भएको हिसाबले एउटा कन्फिडेन्टका साथ तपाईँ भन्न त सक्नुहुन्छ नि।
कन्फिडेन्टका साथ सादा तारिकमा छुट्ने
हजुर, यहाँको परिचय सबै मिडियालाई एकचोटि दिनुहोस् न। तपाईँले रुकुको पनि हेरिराख्नु भएको छ होइन?
रुकुको पनि हेरिरहेको छु। म अधिवक्ता बद्री प्रसाद पौडेल हो, प्रायः चाहिँ रुकुको तर्फबाट म आएको र भित्रको वातावरण अनुसार चाहिँ सादा तारिकमा छुट्ने आशा राखेका छौँ हामीले।
हजुर हजुर, धेरैको प्रतीक्षा छ, धेरैको आशा छ होइन? के भन्न चाहनुहुन्छ, साँच्चीकै छुट्ने नै हो या सत्यको विजय
छुट्ने हाम्रो हिसाबले छुट्ने हो।
रुकुजीको अवस्था के रहन्छ?
रुकु तिनैजना छुट्छ।
तिनैजना छुट्ने। हस्, धेरै धेरै धन्यवाद। र यो माहौलमा छु, यो लाइभ।
दर्शकवृन्द, हामीले भर्खरै पाएको खबर अनुसार चाहिँ आज तिनैजनालाई चाहिँ रिहाई गर्ने कुरा भर्खरै मात्र सुन्यौँ। हामीले चाहिँ एकजना अधिवक्ताले भन्नु।